मित्रहरू, वान मोर भिडियो बनाउनु मन पर्यो मलाई। बडो अचम्म पनि लाग्छ। देशमा अत्यन्तै ठुलो आन्दोलन भयो 82 साल भदौ महिनाको तपाईँको चाहिँ नि 23 र 24 गते, जसले सत्ता त पल्टियो होइन, तर यो आन्दोलनमा जेनजीले जित्यो कि हार्यो? जेनजीको आन्दोलन भन्थ्यो। जेनजी भन्ने बित्तिकै चाहिँ अब यहाँनिर दुई चारजना मान्छेहरू म लिडर हुँ भनेर यता त्यता गरिन्छन् होइन। उनीहरू अब यो बारबारा फाउन्डेसन खोइ के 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 भन्नेहरूसँग संलग्न भएर विदेशी तपाईँको चाहिँ नि सेटअपबाट हिँडेको भन्ने कुराहरू आएको छ। तर जेनजी भनेको कुनै व्यक्ति नभएर, कुनै संस्था, कुनै निकाय, सङ्गठन नभएर यो चाहिँ पुस्ताको नाम हो। Gen Z, generation Z, the latest generation भनौँ न होइन, युवा पुस्ता, पुस्ताले गरेको आन्दोलन। त्यो पुस्ताले गरेको आन्दोलनमा पुस्ता जित्यो कि हार्यो त, जेनजी जितेको कि हारेको, यो कुरामा म दुविधामा छु अहिले। हारेको भनौँ भने सत्ता पल्टिएको छ होइन, सिक्का पल्टे जस्तो सत्ता पल्टिएको छ। केपी ओलीको सरकार तपाईँको अपदस्थ भएर अहिले सुशीला कार्कीको नेतृत्वमा एउटा अन्तरिम सरकार चाहिँ गठन भएको छ। हारेको भनौँ भने त्यस्तो भयो। अब जितेको भनौँ भने फेरि जेनजीले चाहेको कुरा एड्रेस भयो। जेनजीले जितेको भए होइन, जेनजीको आन्दोलनले जितेको भए देशमा प्रत्यक्ष रूपमा होइन जनताले चुन्न पाउने होइन। अब जस्तै अहिलेसम्म त सांसद चुन्ने चुनाव मात्रै हुन्छ, तर प्रधानमन्त्री अथवा चाहिँ राष्ट्रको तपाईँको चाहिँ कार्यकारी प्रमुखलाई नै भोट हाल्ने, उसलाई चुन्ने कार्यकारीको चुनाव भयो त? त्यो हुने भयो? भएन होइन। जेनजीले आन्दोलन जितेको भए, जेनजीले आन्दोलन जितेको भए होइन, यो आन्दोलनमा जेनजीको जित भएको भए भ्रष्टहरूलाई कारबाही भयो त? भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण भयो? जेनजीलाई त्यो चाहिँ तपाईँको स्कुल ड्रेसमा बोलाइयो, त्यसमा अब विदेशी दलालहरू लागेका छन्, कालो चस्मा लाएर कोठाभित्र बस्नेहरू हुन चाहिँ होइन, तर जे होस् ती निर्दोष बालबालिका अहिले चाहिँ अब 75 जना जति चाहिँ होइन मरिसकेको भन्ने कुराहरू छ। अझै पनि उपचारको क्रममा अझै पनि केही होइन तपाईँको चाहिँ नि सङ्ख्या थपिएला भन्ने खालको कुराहरू पनि आइराखेको छ। कामना गर्छु त्यस्तो नहोस्, सबैको स्वास्थ्य लाभ होस् भन्न चाहन्छु। त्यति धेरै मान्छे विद्यार्थीहरूलाई चाहिँ तपाईँको टाउकोमा छातीमा गोली हानेर मार्नेहरूलाई कारबाही भयो? भयो कारबाही कि भएन? अनि जेनजीले जितेको भनौँ भने जितेको पनि होइन, हारेको भनौँ भने फेरि सत्ता पल्टिएको छ। भनेपछि यहाँ जित्यो चाहिँ कसले त भन्दाखेरि यहाँ जित्यो डिजाइन बनाउनेहरूले जित्यो होइन, विदेशी दलालहरूले जिते। विदेशी दलालहरूले जो चाहिँ महिनौ पहिलादेखि वर्षौंदेखि यो आन्दोलन यस्तो कसरी चाहिँ होइन स्ट्राइक गरौँ त, यो सबै तहस नहस कसरी बनाउँ त, सिंहदरबार सर्वोच्च अदालत लगाएका सब टाकटुक खरानी कसरी बनाएर चाहिँ नि यो यसरी चाहिँ होइन हाम्रो देशको शान्ति सुरक्षालाई अनिश्चितकालका लागि चाहिँ नि होइन तपाईँको चाहिँ नि लङ्गडा कसरी बनाइदिउँ त भन्ने किसिमले जुन एउटा सार्वभौम सत्ता भन्छ, त्यो सार्वभौम सत्तालाई कसरी नष्ट गरौँ त भनेर उनीहरूले महिनौ महिना वर्षौँ पहिलादेखि बनाइराखेको जुन प्लान थियो त्यो प्लानले जित्यो है। ठ्याक्कै न्युज चाहिँ सामाजिक सञ्जाल बन्द गरिदियो होइन, त्यसले गर्दाखेरि जनता आयो भन्ने देखियो। तर खासमा जित जेनजीको भएन होइन, जित कसको भयो? जित भयो तपाईँको चाहिँ नि विदेशी दलालको। यो चिज छ। र सबै जेनजीलाई म भन्न चाहन्छु, यदि तपाईँहरू साँच्चैकै होइन न्यायको लागि लड्ने हो भने, न्यायको लागि लड्ने हो भने तपाईँहरूले सोच्नुपर्ने हुन्छ कस्तो मान्छेलाई अगाडि बढाएर जाने, के बढाएर जाने, किन बढाएर जाने, यावत कुराहरू। यो माटो कहिले नछोएको, माटोको मायै नलाग्ने मान्छेहरूलाई तपाईँहरूले लिडर बनाउनु भयो होइन। जसलाई यो माटोको सुगन्ध थाहा छैन बाबा, उसलाई यो भूगोल थाहा छैन होइन, सिमाना थाहा छैन, उसलाई सिमानाको माया लाग्दैन, भूगोलको माया लाग्दैन, माटोको माया लाग्दैन, होइन, दुःख उसले देखेकै छैन, दुःख बुझेकै छैन, त्यस्तो मान्छेहरूलाई तपाईँले लिडर मान्नुभयो है। जसलाई यो देशको मायै छैन त्यो मान्छेलाई लिडर बनाएकै कारणले गर्दाखेरि हामीले सधैँभरि धोका खाइराखेका छौँ, धोका पाइराखेका छौँ। अब यो कुरा जति तपाईँहरूले ढिलो बुझ्नुहुन्छ, अर्क साम्पाङको कुरा जति ढिलो बुझ्नुहुन्छ उति नै तपाईँको चाहिँ नि साह्रो पर्दै जान्छ है। हामी दुःख गरिरहेका छौँ, हाम्रो आउँदा पुस्ताकै लागि दुःख गरिरहेका छौँ, तर जति ढिलो गर्नुहुन्छ होइन मेरो कुरा बुझ्नलाई उति ढिलो भएर जान्छ, देशै आफ्नो हातमा नरहने स्थिति आउन सक्छ। यहाँलाई कस्तो लाग्छ मेरो विचार, यति भन्न चाहे मित्रहरू। म टाइम टु टाइम आइ नै रहन्छु होइन, कुराहरू सुनाइ नै रहन्छु, बुझ्नु होला कुरा। Thank you.